आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कारागार बसाई कस्तो चल्दै, रवि कारागार हुँदा उनको पार्टीमा सुमना श्रेष्ठले सहमहामन्त्रीबाट राजीनामा दिएपछि उत्पन्न भएको तरङ्गबारे चर्चा गर्नेछौँ। सहकारी ठगी प्रकरण जसले रासोपाका सभापति रवि लामिछानेलाई रूपन्देहीको जिल्ला कारागारसम्म पुर्याएको छ। यो घटनाले राजनीतिक वृत्तमा मात्र नभई आम नागरिकमा पनि ठुलै तरङ्ग पैदा गरेको छ। उच्च अदालत तुलसीपुर बुटवलको आदेशपछि रविलाई जिल्ला कारागार रूपन्देहीमा राखिएको छ। कारागार प्रशासनले उनलाई कोभिड महामारीको समयमा बनेको एउटा विशेष कोठामा राखेको छ। सुरक्षाको कारणले उनलाई अन्य कैदी बन्दीहरूसँग नराखिएको कारागार प्रशासनको भनाइ छ। यो विशेष कोठामा उनले कसरी दिनहरू बिताइरहेका छन् त्यो जान्न आम मानिसमा पनि ठूलो हुटहुटी पैदा भएको छ। कारागार स्रोतका अनुसार रवि लामिछानेको दिन अध्ययनमा बित्छ। ऐतिहासिक पुस्तकहरूमा उनको विशेष रुचि छ। नेपाली र अङ्ग्रेजी दुवै भाषाका पुस्तकहरू उनले पढ्ने गरेका छन्। खानामा दाल, भात, तरकारी नै उनको रोजाइमा पर्छ र कहिलेकाहीँ उनले कारागारको फोन पनि प्रयोग गर्ने गरेका छन्। कारागार प्रशासनले उनलाई तपाईको केही माग छ भनेर सोद्धा उनले केही छैन, जे छ ठिकै छ भन्ने जवाफ दिन्छन्। कारागार यस्तै हो भन्ने जवाफ पनि उनले दिने गरेका छन्। तर रवि लामिछानेलाई भेट्न आउनेहरूको सङ्ख्या भने एकदमै कम रहेको छ। दिनमा 2-4 जना मात्रै भेट्न आउँछन्। यो घटनाले उनको राजनैतिक जीवनमा कस्तो प्रभाव पर्ला भन्ने प्रश्नहरू पनि उठ्न थालेका छन्, उब्जिन थालेका छन्। उनका सहयोगीहरूले भने उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। अब सर्वोच्च अदालतले यसमा कस्तो निर्णय लिन्छ त्यो भने हेर्न बाँकी छ। समयले अवश्य नै बताउँछ। अब कुरा गरौँ रासोपाको आन्तरिक राजनीतिबारे। रवि लामिछाने कारागारमा हुँदा पार्टीभित्र भने भाँड भैलो मच्चिएको छ। सुमना श्रेष्ठ, तपाईले त उहाँलाई पक्कै पनि चिन्नु भएको होला। उहाँले यसअघिको सरकारमा शिक्षा मन्त्रीको जिम्मेवारी पनि सम्हाल्नु भएको थियो। सुमना श्रेष्ठको राजीनामाले पार्टीमा ठुलै हलचल ल्याइदिएको छ। उनले एक व्यक्ति एक पदको मुद्दा उठान गरेकी छन्, जसले रवि लामिछाने सहित अन्य नेताहरूलाई पनि अप्ठ्यारोमा पारेको छ। सुमना श्रेष्ठले आफ्नो राजीनामा पत्रमा पार्टीको आन्तरिक संरचना र कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएकी छन्। उनले पार्टीभित्रको पद लोलुपता र कार्यशैलीमाथि असन्तुष्टि व्यक्त गरेकी छन्। सुमना श्रेष्ठको बालेन शाहप्रतिको आकर्षण र रवि लामिछानेप्रतिको वितृष्णा पनि अहिले ठुलै चर्चामा रहेको छ। बालेनप्रतिको आकर्षण र रविप्रतिको वितृष्णा सुमनाले हालै एक पोडकास्ट अन्तर्वार्तामा अव्यक्त रूपले पोखेकी थिइन्। यो अन्तर्वार्ता अहिले फेरि चर्चामा आएको छ र सामाजिक सञ्जालमा यो अन्तर्वार्ता ट्रेन्डिङमै छ। रविको हिरासतवास लम्बिएपछि रासोपाले कार्यवाहक सभापतिको जिम्मेवारी माथिल्लो वरीयताका उपसभापति डीपी अर्याललाई दियो। रवि लामिछानेले हिरासतबाटै अर्याललाई टीका लगाएर कार्यवाहक सभापति बनाएको भन्दै सुमना चिडिएकी। त्यसपछि उनी संसदीय दलको नेता बन्नेतर्फ मोडिएको बताइन्छ। उनले टीका लगाएर नभई विधान अनुसार नै प्रतिस्पर्धा गराएर संसदीय दलको नयाँ नेता चयन गर्नुपर्ने अडान पनि लिएकी थिइन्। रासोपामा आउनु अघि सुमनासँग राजनीतिक पृष्ठभूमि थिएन। रासोपामा लागेको छोटो समयमै उनले एक प्रभावशाली नेत्रीका रूपमा आफूलाई स्थापित गरिन्। खास गरी संसदमा उनको भूमिका निकै जोरदार रहँदै आएको छ। रासोपामा आउनु अघि सुमनासँग राजनीतिक पृष्ठभूमि थिएन। रासोपामा लागेको छोटो समयमै उनले एक प्रभावशाली नेत्रीका रूपमा आफूलाई स्थापित गरिन्। खास गरी संसदमा उनको भूमिका निकै जोरदार रहँदै आएको छ। अध्ययनशीलता र वाकपटुताका कारण पछिल्लो समय उनी बौद्धिक जगतको पनि रोजाइमा परेकी छन्। अब हेर्न बाँकी छ यो राजनीतिक नाटकले कस्तो मोड लिन्छ। रवि लामिछानेको भविष्य के हुन्छ? रासोपाको आन्तरिक राजनीतिले कस्तो रूप लिन्छ? यी सबै प्रश्नहरूको जवाफ हामीले आगामी दिनहरूमा पाउनेछौँ। यो घटनाले नेपाली राजनीतिमा कस्तो प्रभाव पर्छ त्यो भने हेर्न बाँकी छ।